हेलो वाट्सअप बन्धुहरू, के छ खबर? अहिले चाहिँ म अब यसो हल्का हातखुट्टा मुख धोएर यसो घाम ताप्दैछु होइन। अहिले अब जाडोको महिना भयो नि, हाम्रोतिर चाहिँ राम्रै घाम लागेको छ। आज चाहिँ म अब यसो हाम्रो यहाँ यतातिर यहाँ बारीमा अलिकति यहाँ बेसारहरू रोपेको छ, बेसारहरू खन्ने विचार गरिरहेको छु। हेरौँ अब के के हुन्छ है त आज दिनभरिको कार्यहरू। साथीहरू अहिले चाहिँ 10:30 बजेको छ। अहिले चाहिँ म खाना खान लागिरहेको छु होइन। खाना देख्न सक्नुहुन्छ। अब खानामा चाहिँ यस्तै छ, साग छ, अलिकति चटनी छ, अब दाल र भात आफ्नो त के हेर्ने, हामी नेपालीहरूको खाना यही त हो के अरे होइन र। हेलो साथीहरू, हेर्नुहोस् त यतातिर हाम्रो गाईहरू खेलिरहेको छ है। यहाँ चाहिँ यो भर्खर जन्मेको 1 महिनाको बच्चा हो। यस्तो खेल्छ, यस्तो दौडिन्छ, यस्तो खुसी छ। कहाँ पुगिसक्यो यार, वहाँ पुगेछ। यस्तै छ के अनि गाईहरूको नि रमाइलो छ, खेलिरहेछ। माउ चाहिँ चर्न गएको, त्यसको माउ, यसको माउ त अब के गर्नु, माउ नै छैन। यसको मम्मी चाहिँ बित्यो। यसको नाम चाहिँ नन्दी हो, त्यसको नाम चाहिँ काली हो है। हेलो साथीहरू, यो चाहिँ लक्की हो है, यसको नाम लक्की हो। यो हाम्रो छिमेकको कुकुर हो। बस्न चाहिँ हाम्रो घरतिर आएर बेसी बस्छ, फेरि बेला बेला यता नि बस्छ उता नि बस्छ। आनन्द छ लक्की। टक्क अटेन्सन मुडमा आइहाल्छ कि फेरि। लक्की ओइ लक्की ओइ लक्की सुते आनन्द, गर्मी भएर हल्काले शीतलमा बसेछ। हेलो साथीहरू, हामीहरू चाहिँ अब चाहिँ घाँस काट्न जाँदैछौँ है। घर अब गाई पालेको छ नि त होइन, मम्मी र म भएर अब घाँस काट्न जान लाग्यो। हाम्रोतिरको जङ्गल चाहिँ यस्तो छ, साथमा यहाँ हाम्रो लक्की कुकुर पनि जान लागेको के अरे, हुन त जान्छ कि जान्न। अब अहिले चाहिँ बाटोमा छौँ। वरपरको जङ्गल चाहिँ यस्तो छ है त साथीहरू, बाटो यस्तो छ हेर्नुहोस् हाम्रोतिरको। हल्का यो पहाडी भेग नै पर्छ। यतातिर मम्मी आइरहनु भएको छ। यस्तो छ बाटो चाहिँ, यस्तो छ है। अब म हजुरहरूलाई अब आइसकेपछि घाँस काट्ने ठाउँ ठ्याक्कै पुग्न लागेपछि देखाउँछु अझै। फाइनली साथीहरू, हामीहरू घाँस काट्ने ठाउँमा आइपुगेका छौँ। यहाँ वरपर हेर्न सक्नुहुन्छ, मम्मी त्यता जाँदै हुनुहुन्छ। यो यसो यहाँ माथिपट्टि यतापट्टि हो, यहाँदेखि यसरी त्यहाँ तलबाट यसरी माथि गएर अनि यही यसै यही पाखा पाखामा काट्ने हो। माथिबाट आएको हो, उताबाट आएको हामी। यो भिरमा नि छ पुरै अम्रिसो अम्रिसो छ, जता हेरे त्यतै अम्रिसो भन्दा अरू केही छैन, अम्रिसै अम्रिसो छ। अब हामी पनि अब एकछिनमा अब अम्रिसो काट्न थाल्छौँ। अब दुई चारवटा मुठा काटेर लाने आजलाई, यति नै हो। हेलो साथीहरू, फाइनली हामीले घाँस काटेर भइसक्यौँ है। म हजुरहरूलाई देखाउँछु है त मैले कति घाँस काटेँ भनेर। यो चाहिँ यति घाँस काटियो। मम्मीले त्यहाँ सानो मुठा अलिकति बोक्न सक्नुहुन्न र मम्मीले, मैले चाहिँ यहाँको यस्तो छ। अब चाहिँ हामी जान लाग्यौँ है त साथीहरू। फाइनली साथीहरू घाँस बोकेर घर लगभग लगभग आइसक्यो। मम्मी चाहिँ यता पछाडि आउँदै हुनुहुन्छ। लगभग लगभग आइरहेर लास्ट थाकियो। मम्मी चाहिँ कता हुनुहुन्छ म देखाउँछु है त। मम्मी पनि आउँदै हुनुहुन्छ। बल्ल बल्ल त्यस्तो भिरपाखाबाट घाँस काटेर आइयो है साथीहरू। साथीहरू घामले घाँस लिएर आइसकेका छौँ। हामी आमा छोराले गरेर मैले चाहिँ यति ल्याएको, धेरै ल्याएको छैन, अलिकति अहिले घुँडा दुखेको भएर अलिकति के भएर मर्के सर्के भएर मम्मी पनि गरेर यता र यता गरेर दुई मुठा घाँस चाहिँ लिएर आयौँ है। दुई मुठा भन्दा अलि धेरै ल्यायौँ। जो सब यति भएपछि अब एउटा गाई र यो दुइटालाई मजाले पुग्छ। हेलो साथीहरू, अहिले चाहिँ म अब यहाँ नास्ताको लागि आगो फुक्दैछु है। हाम्रोमा चाहिँ आगो फुक्ने भनेको यस्तो ग्यास पनि छ, ग्यास नभएको त होइन, तर यहाँ जाडोको बेला आगो यसरी चट्ट यसरी गरेपछि यो दाउराहरू छ। मेरो भाइ चाहिँ हेलो भन्छ कृष्ण, के छ एकचोटि।
हेलो गाइजहरू,
मेरो भाइले चाहिँ अब यहाँ चटपट बनाउने भनेर प्याज काट्दैछ, म चाहिँ यहाँ यसो चिया सिया पकाउँ भनेर चियाको पनि तयारी गर्दैछु है त गाइज। ल है साथीहरू, हाम्रो नास्ता चाहिँ तयार भइसकेको छ। चटपट बनाउनु भएको छ मम्मीले। मम्मीले चटपटको साथमा कालो चिया, कालो चिया यता पनि छ, यता भाइ छ, यतातिर हजुरआमाहरू पनि हुनुहुन्छ।
ब्ल्याक टी।
ए मम्मीलाई बनाउँदै हुनुहुन्छ है। ल है त साथीहरू, आजको हाम्रो नास्ता चाहिँ अब यस्तै छ यहाँ छ है। म खाएर हेर्छु है त।
हजुरहरू पनि खान आइदिनु होला।
सही कुरो।
हजुरहरू पनि खान आइदिनु। चटपट मम्मीले बनाएर दिनु।
हो, नर्मल चटपट छ है, केही छैन यसमा खासै।